From a Chinese company should be a wake-up call for our industries.
चीन यस्तो देश हो जहाँ विश्वभर प्रयोगमा रहेका गुगल र मेटाका कुनै पनि प्लेटफर्म चल्दैनन्। चीन आफैले सामाजिक सञ्जाल तथा इन्टरनेट कलका लागि विच्याट बनाएको छ। त्यही चीनले बनाएको टिकटक संसारभर फैलियो। टिकटकले जसरी बजार पिटिरहेको छ, अहिले डिपसिकले त्यसै गरी बजार खाइरहेको छ। गएको सोमबार एकै दिनमा अमेरिकी टेक कम्पनीहरूले 1.2 ट्रिलियन अर्थात् 1200 अर्ब अमेरिकी डलर गुमाए, जसमा सबैभन्दा बढी एनभिडियाले 593 अर्ब डलर गुमायो र विश्वको सबैभन्दा धेरै मार्केट भ्यालु भएको कम्पनीको सूचीबाट पनि बाहिरियो। सूचना प्रविधिसँग सम्बन्धित कम्पनीले एकै दिन यति धेरै मूल्य गुमाएको यो पहिलो पटक हो। विश्वका ठूला बजारमा सूचीकृत टेक कम्पनीको सेयरमा पनि भुइँचालो नै आयो। यसरी विश्व सेयर बजारमा तुफान ल्याएको थोरैले मात्रै नाम सुनेको आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी चिनिया स्टार्टअप कम्पनी डिपसिकले हो। एआईका कुनै पनि विज्ञहरूले सोच्दा समेत नसोचेको थोरै खर्चमा डिपसिकले शक्तिशाली एआई मोडल तयार पारेपछि यो हलचल आएको हो। ठुलो कम्पनी बन्ने सम्भावना भएका कम्पनीहरूमा सेयर लिएर लगानी गर्ने भेन्चर क्यापिटलिस्ट मार्क एन्ड्रिसेनले डिपसिकलाई एआईको स्पुतनिक मुभमेन्ट नै भनेका छन्। दोस्रो विश्वयुद्धपछि अमेरिका र तत्कालीन सोभियत सङ्घ दुई खेमामा बाँडिएसँगै शीत युद्धको सुरुवात भएकै समयमा सोभियत सङ्घले 1957मा पहिलोपटक अन्तरिक्षमा स्पुतनिक नामको सेटेलाइट पठाएको थियो। त्यसले अमेरिकी सरकार मात्रै नभएर अमेरिकी जनताले समेत हामी स्पेस रेसमा सोभियत सङ्घभन्दा पछि पऱ्यौँ भन्ने ठाने। अहिले एआईको क्षेत्रमा ठ्याक्कै त्यस्तै भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त डिपसिक अमेरिकी टेक कम्पनीका लागि वेकअप कल भएको बताएका छन्।
DeepSeek AI from a Chinese company should be a wake-up call for our industries that we need to be laser focused on competing to win, because we have the greatest scientists in the world. Even Chinese leadership told me that.